नमस्कार दर्शकबिनहरू, तपाईहरू हेर्दै हुनुहुन्छ रमाइलो नेपाली संसार। हजुर, आज हामी रवि लामिछानेको रिहाको माग गर्दै आज हामीहरू यहाँ दशौं दिनमा आन्दोलन गर्दैछौँ। प्रहरीको ब्यारेकभन्दा बाहिरपट्टि हामीले लगभग हजारौँजनाको सङ्ख्यामा हामीहरू यहाँ नारा जुलुस लगाउँदैछौँ। तपाईँ देख्न सक्नुहुन्छ यहाँ। र जुन शालिग्राम पुडासैको आत्महत्या भएको थियो, हजुर, त्यसको झुटो आरोप लगाएर जुन रवि लामिछानेलाई थुनामा ल्याइएको थियो र त्यसैको लागि आज हामी 10 दिनसम्म आज हामी लगातार हामी चाहिँ आन्दोलनमा हामी चाहिँ आज जागिरहेका छौँ। लगभग 5 दिनको दिन रविलाई छोड्ने भनेको थियो र त्यो दिन नछोडेपछि पाँचौँ दिन फेरि पनि म्याद थपिएको थियो र म्याद थपिएपछि पुनः आज 10 दिन पुग्दाखेरि पनि आज रवि लामिछानेको रिहा नहुँदाखेरि जनताहरू एकदम आक्रोशमा आउनुभएको छ र हामीहरू पनि एकदम आक्रोशमा आएका छौँ, किनकि पत्रकारहरूमाथि पनि हातपात भएको छ, उहाँहरूलाई पनि असुर ग्यास प्रहार गर्नुभएको छ। जुन हाम्रो शान्तिपूर्ण आन्दोलन थियो, शान्तिपूर्ण आन्दोलनलाई भङ्ग पार्नुभएको छ उहाँहरूले। र आज चाहिँ हेर्नुहोस्, आज लगभग 5:30 बजे 5 बजे रविजीलाई छोड्ने भनेको छ र रविजीलाई आज पनि छोड्ने जस्तो कुनै त्यस्तो देखिएको छैन। र हामीहरू एकदम महिला पुरुषदेखि लिएर बुढा वृद्ध बाबाआमासम्म आउनुभएको छ आन्दोलनमा, तपाईँहरू यहाँ देख्न सक्नुहुन्छ। र आज चाहिँ जुन अदालतले के फैसला गर्छ त्यसको लागि चाहिँ हामीले 5:30 बजेसम्म चाहिँ हामीले चाहिँ कुर्नै पर्ने हुन्छ र थाहा छैन अब के हुन्छ। तर चाहिँ हाम्रो जनताको चाहिँ के छ भने जनताको सबुत जुन अन्धविश्वास जसको गल्ती छैन, जुन भिडियोलाई एडिट गरेर राखिएको छ, त्यसलाई चाहिँ त्यस्तो व्यक्ति जुन नेपालको खुला सबुत हुनुहुन्छ, जसले विदेशमा रहेका हरेक चेलीबेटीहरूलाई उद्धार गर्नुभएको थियो, त्यस्तो व्यक्तिलाई सरकारले कुनै पनि छानबिन नगरिकन सिधा उहाँलाई लिएर हिरासतमा राखेको छ। त्यसकारण जनताहरू एकजुट भएका छन् रविको रिहाको लागि। आउनुहोस् हेरौँ।
यता पनि ध्यान दिनु, चाका हान्न फेरि कुनै यताबाट। हजुर, यताबाट लौरोले हानेको भक्कै। हान्छ कुनैले लहट थियो, भर्खर जबरजस्ती उसले गर्नु।
त्यो पत्रकारहरू हुन् क्या तिनीहरू? पत्रकारहरू
सबै पत्रकार हुन्छन् क्या, जनता होला नि त।
होइन, छेउछेउको त्यो निलो लगाएको पत्रकारहरू हो, तिनीहरूलाई छेक्न पाउन्न।
र दर्शकबिनहरू, अहिले चाहिँ 5:30 बजेको छ र 5:30 बज्दाखेरि पनि रविको रिहा नहुँदाखेरि आन्दोलन झन्भन्दा झन् बढी चर्किएको छ। हेर्न सक्नुहुन्छ तपाईँले, एकदम आक्रोशित छन् जनताहरू, किनकि 5:30 बजे छोड्ने भनेर बाहिर फुलमाला लिएर सबै तयार अवस्थामा बस्दाखेरि नछोड्दाखेरि अहिले चाहिँ हामी धेरै आक्रोशमा आएका छौँ। र हेर्नुहोस्, अगाडिपट्टि भएका त्यो आन्दोलनकारीहरूलाई सबैलाई लट्ठीचार्ज र असुर ग्यास प्रहार गरेर लखटिसकेको छ। ल हेर्नुहोस्, अगाडि कोही पनि छैनन्, त्यहाँ हजारौँको सङ्ख्यामा उभिएका सबै प्रदर्शनकारी, सबै आन्दोलनकारीहरूलाई सबैलाई लखटिसकेको छ, असुर ग्यास प्रहार गरेर लखटिसकेको छ। ल हेर्नुहोस्, कतिलाई लट्ठीचार्ज गरेको छ भने ल हेर्नुहोस्, सबै लगभग ल हेर्नुहोस्, तपाईँले देख्न सक्नुहुन्छ उहाँ असुर ग्यास प्रहार गरेको। यहाँ पनि हामीलाई बस्न सक्न अलिकति गाह्रो भइसकेको छ। असुर ग्यासले हामीलाई पनि आँखा पोलिसकेको छ। ल हेर्नुहोस्, अब उनीहरूले यता पनि असुर ग्यास फाल्ने क्रममा छन्, उनीहरू आउँदैछन् यहाँतिर। ल हेर्नुहोस्, हामीलाई धेरै गाह्रो भइरहेको छ। र 5:30 बज्दाखेरि पनि रविको रिहा भएन, हामीहरू आज निराशै फर्किनु पर्ने भयो। त्यस कारणले अब हाम्रो आन्दोलन झनैभन्दा झन् चर्कने मैले देखिरहेको छु। हेर्नुहोस्।